नमस्कार। लकडाउनको फन्नी समाचारमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ र सर्वप्रथम समाचार सुरु गरौँ अन्तर्राष्ट्रिय खबरहरूबाट। मलेरियाको लागि प्रयोग गरिँदै आएको हाइड्रोक्सीक्लोरोक्विन नामक औषधि कोभिड-19मा प्रभावकारी देखिएपछि भारतले उक्त औषधि निर्यातमा रोक लगाएको छ। प्रत्युत्तरमा डोनाल्ड ट्रम्पले भनेका छन्, औषधि प्राप्त हुँदैन भने ठिकै छ, तर निश्चित रूपमा त्यसको प्रतिशोध लिइनेछ। अरे के हो बे, भिख माग्ने नयाँ तरिका? विश्वव्यापी महामारीको सन्दर्भमा अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले भनेका छन्, विद्यार्थी र भिसावालाहरू आफ्नै देश फर्क।
हामी नेपालीहरू नभइदिएको भए तिमीहरूका घरमा भाँडा तक माझिँदैन थियो। अहिले आपत परेको बेलामा घोक्रे ठ्याक।
फ्रान्सले चीनबाट लान ठिक्क पारेको फेस मास्क अमेरिकाले चर्को भाउ तिरेर हाइज्याक गरेको छ।
अमेरिका हो, गर्छ त, सके तिमीहरू नि गर।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कोरोना भाइरसको समाधान बताउनेलाई 1 लाख पुरस्कार दिने घोषणा गरेका छन्।
अरे ओ मोदीजी, माने मैले त तपाईँको निन्जा टेक्निक। अब अरू देशहरू करोडौँ डलर खर्च गरेर रिसर्चमा चाहिँ होमिएका छन्, तपाईँले चाहिँ नि 1 लाखमै कोरोनाको उपचार पत्ता लगाउने एउटा चाहिँ नयाँ निन्जा टेक्निक पत्ता लगाउनु भएछ।
बङ्गलादेशमा कोभिड-19 प्रार्थना सभामा करिब 25,000 भेला भएका छन्। त्यस्तै समाचार नेपालमा पनि छ। बझाङमा मेलाको लागि 4,000 मान्छेको भिड।
कुकुरले बुझिसक्यो यार सोसियल डिस्टेन्सिङ भनेको के हो भनेर। है यो मान्छेको दिमागमा बुद्धि कहिले आउने हो?
अब विस्तारमा राष्ट्रिय समाचार सुन्नु। शल्यक्रिया गर्न तयार पारिएको बिरामीले खोकेपछि नोबेल मेडिकल कलेजले बिरामीलाई अन्यत्र रिफर गरेको छ।
ठिक गर्यो नोबेलले। खोक्नी हेप्नी, त्यहाँमाथि अपरेसन गर्न जान लागेको बिरामीले खोकेपछि त ना बाबा ना। अहिले यस्तो महामारीको बेलामा त खोक्ने नै होइन, खोकी त भित्रभित्रै पचाएर दबाएर सिद्ध्याउनुपर्छ।
मैले चेस्ट कार्ड त्यतिकै लागेको हो। अहिले खोक्यो भने यो टेलिभिजनबाट पनि अहिले मलाई घोक्रे ठ्याक बाहिर निकाल्छ, घरबाट पनि निकाल्छ, जाँतैबाट निकाल्छ। काङ्ग्रेसले सार्वजनिक गर्यो कोरोना स्व परीक्षणको वेब एप।
पक्नुहोस् है, कहाँ कहाँ सुने सुने जस्तो लाग्यो। काङ्ग्रेस भनेको कुन चाहिँ सफ्टवेयर कम्पनी हो? ओ सम्झेँ सम्झेँ सम्झेँ, यो काङ्ग्रेस भनेको त कुनै पार्टी हो। फाइनल्ली फाइनल्ली काङ्ग्रेससँग पनि सार्वजनिक गर्नको लागि केही चिज त बाँकी रहेछ।
वैशाख 3 सम्म लम्बियो लकडाउन। लकडाउन लम्बिएपछि सबैभन्दा बढी असर चोरहरूलाई परेको छ। घरका भएका सदस्यहरू एकट्ठा भएर घरमै बस्ने भएकोले चोरी पेसा नै सङ्कटमा परेको भन्दै राष्ट्रिय चोर महासंघले लकडाउनको विरोध जनाएको छ। सुन्नुहोस् राष्ट्रिय चोर महासंघका अध्यक्ष जलालुद्दिन परमेश्वरको भिडियो सन्देश।
हो, म चोर सङ्घको अध्यक्ष हुँ, चोरको नाइकी हुँ। चोरको नाइकी भइसकेपछि मैले अन्य चोरहरूको बारेमा सोच्नुपर्ने हुन्छ, उनीहरूको भलाइको लागि मैले लड्नुपर्ने हुन्छ, बोल्नुपर्ने हुन्छ। तर अहिले जुन लकडाउन चाहिँ वैशाख 3 गतेसम्म जुन विस्तार गरेको छ, त्यसको चाहिँ हामी चोर सङ्घको तर्फबाट एकदम व्यापक घनघोर विरोध। किन भन्दाखेरि हामी चोरहरूको रोजीरोटी खोसिएको छ। सबैजना घरका परिवारहरू एक गुजमुच्च भएर घरमै बस्ने हुनाले हामीले चोर्न पाएका छैनौँ र हाम्रो हक हितको लागि कसले बोल्ने? यो चाहिँ नि चोर्ने पेसा नै सङ्कटमा पर्ने देखिएकोले यो पेसालाई त जगाउनु पर्यो भनेर चाहिँ अस्ति म आफै पनि चाहिँ नि पल्लो गाउँमा चोर्न गएको थिएँ। त्यो एउटै घरमा चाहिँ 12 जना परिवारका सदस्यहरू रहेछन्। भरे तल कोठामा बस्ने समेतले चाहिँ आएर जोगाड गरेर सबले चाहिँ पिटे, ढाड खुस्किने गरी हाने, खुट्टा पनि एउटा भाँचियो। उपचार गर्नको लागि अस्पताल पनि जान पाइएन लकडाउनमा। चोर त चोर हुँ, म राम्रै चोर थिएँ, तर कस्तो खालको चोर हुँ भनेर म आफै अहिले दङ्ग परेको छु। किनभने खुट्टा भाँचिएको अवस्थामा पनि घरमा बसेर टिकटक बनाउनु परेको छ। यसै समाचार मार्फत म सरकारलाई आह्वान गर्न चाहन्छु कि लकडाउन लम्ब्याउनु भए लम्ब्याउ केही छैन, तर हप्ताको एक दिन चाहिँ नि लकडाउन खुलेर परिवारका सबै सदस्यहरूलाई बाहिर घुम्न जाने वातावरण बनाइदियो भने त्यस दिन चाहिँ हामीले मौका छोपेर घरमा चोर्न पाउँथ्यौँ भन्ने म आग्रह गर्न चाहन्छु।
सभामुखले भने संसदले पिकअप लिँदै थियो, कोरोना भाइरस आइहाल्यो।
यो अग्निप्रसादजीलाई चाहिँ यो भत्ताकै पिरलो छ, भत्ताकै।
झोक्की मेयर द्वारिकालाल चौधरीले भनेछन्, 6 महिना लकडाउन भए पनि कसैलाई भोके मर्न दिने छैन।
त्योभन्दा अगाडि नै कोरोनाले टोकाएर जनतालाई सिल्टुङ खुवाउने विचार छ जस्तो द्वारिकालालजीको।
स्वास्थ्यकर्मीलाई पिपी नपाएर हाहाकार, कर्मचारी र जनप्रतिनिधिहरू पिपी लगाउँदै फेसबुकमा पोस्ट गर्दै। बाँदरले के पायो, केरैसम्म चपायो। राहत दिने नाममा नेता र सङ्घ संस्थाहरू यतिसम्म गिरेका छन् कि एक कोसो केरा देखाएर समेत फेसबुकमा प्रचार गर्न पछि परेका छैनन्। केरा त आफै खाएको भए हुन्थ्यो नि। अब यो सँगसँगै हामी एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। रिपोर्टको लागि हाम्रो क्षेत्रीय संवाददाता सम्पर्कमा हुनुहुन्छ। नमस्ते, नमस्ते कृष्ण प्रसादजी।
नमस्ते, नमस्ते, नमस्ते। हेलो डेभिडजी।
म कोभिड होइन, म रविन्द्र बोलेको।
के फरक पर्छ त?
हँ?
होइन, तपाईँ डेभिड भए पनि कोभिड भए पनि के फरक पर्छ त? मैले अहिले प्रस्तुत गर्न लागेको समाचार चाहिँ नि कुकुरको बारेमा छ र कुकुरकै रहन्छ।
ठिक छ, रिपोर्ट के छ प्रस्तुत गर्नुहोस्।
खासमा म चाहिँ नि यो घरबाट नहिँडेको धेरै भयो र मलाई यो क्षेत्रीय संवाददाता नियुक्त गरेपछि घरबाट निस्किन करै लाग्यो के।
भन्दै जानुहोस्।
तसर्थ म भर्खरै बजार डुलेर आएको छु र मैले बजारमा चाहिँ नि कसैलाई पनि देखिनँ, न मेयरलाई, न उपमेयरलाई, न वडाध्यक्ष, कसैलाई पनि भेटिनँ है त।
किन र? जनप्रतिनिधिहरू कहाँ जानुभएछ र?
खोइ, बाटोमा त चरो मुसो कोही पनि देखिन्न।
अरे कृष्णप्रसादजी, यो एनिमल प्लानेट होइन नि, मान्छेको बारेमा भन्नुहोस्।
मान्छे नभेटिएको बारेमा म भन्छु। म बजार गएँ, पुरै बजार डुलेँ अनि म छक परेँ, किनकि त्यस्तो चकमन्न एकान्त र सन्नाटामय बजार मैले लाइफमा अहिलेसम्म देखेको थिइनँ। घर र खम्बा ठिङ्ग उभिया छन्, न धुलो उड्या छ, न कुनै साधन गुड्या छ। रातको 12 बजे र दिउँसोको 12 बजे केही पनि फरक थिएन, जम्मा एउटा कुराको मात्र फरक थियो। के फरक थियो भन्न सक्नुहुन्छ तपाईँ?
हे, म कसरी भनौँ, स्थानीय संवाददाता तपाईँ हो।
यति पनि भन्न सक्नुहुन्न तपाईँ? तपाईँ मूर्ख हुनुहुँदो रहेछ कोभिडजी, मूर्ख हुनुहुँदो रहेछ। कमन सेन्स भएको मान्छेले भन्न सक्छ।
ल ल, विद्वान महोदय भन्नुहोस्।
त्यो फरक हो सूर्य। रातको 12 बजे सूर्य हुँदैन, तर दिनमा चाहिँ सूर्य थियो।
हे, के किन भन्न लाग्यो होला भनेको त।
के किन त हो नि, सूर्य बाहेक केही पनि फरक थिएन।
यो कस्तो समाचार हो फेरि?
आजकलको समाचार यस्तै हो कोभिडजी, मान्छे सब घर घरमा होलान्, मान्छेको समाचार पाउन त गाह्रो छ आजकल।
अनि अहिले तपाईँ दौड्दै हुनुहुन्छ त कुकुरले लखेटेर भाग्दै हो?
होइन, अहिले त म पुलिसले लखेटेर भागेको हो, म धोती न टोपीसँग भाग्दैछु, ल हेर्नुहोस्।
देख्यौँ हामीले, न टोपी लाउनु भएको छ न धोती नै छ।
तर सुन्नुहोस्, म अघि आउँदा आउँदै कोरोना मार्गमा एउटा कुकुरको नेतालाई भेटेँ र कुकुरको नेताले मलाई रोक्न लगायो र म टोक्दिनँ भन्ने शर्तमा मलाई इन्टरभ्यू पनि दियो। आफ्नो परिचय गोप्य राख्ने क्रममा उसले मलाई इन्टरभ्यू दिएको कारणले गर्दा म भिडियो त यहाँ राख्न सक्दिनँ, तर उसले भनेको कुराले मैले गम खाएँ।
गम? बबल गम?
गम क्या, गम गम। उसका कुकुर साथीहरू सब साइको भएका छन् रे। यो के उल्का भयो, त्यत्रा मान्छे कहाँ गए, दिन र रात सबै एउटै भएको छ भनेर छक पर्दै क्वेसन गर्छन् रे। ढुङ्गाको झटारो खान नपाएर उनीहरूको जिउ चिलाइराखेको छ रे। ढक खाछन् रे ढक कुकुरहरू।
अब न खाना न कुटाइ, ढक नखाएर के खाओस् त बिचरा कुकुरले पनि। ल ल, कृष्णप्रसादजी, कुकुरकै भए पनि रिपोर्ट प्रेस गर्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छौँ। हामी निरन्तर सम्पर्कमा रहनेछौँ यो लकडाउनभरि विभिन्न समाचारहरू गर्नको लागि। अहिलेलाई तपाईँसँग हामी बिदा माग्छौँ। हस् त, यो लकडाउनको फन्नी समाचार लिएर फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।